हजुर।
सूर्य उत्थानशील आयोजना होइन, बर्दिवासको भन्नु नि आर्थिक सहयोगबाट यो हामी डिएफओ साहेबको सहयोगार्थ यहाँ हामी बोलाए, यहाँ मगाएर हामी बिरुवा उत्पादन गरेको हो। नभए त यो नर्सरी यसपालि खाली नै हुने अवस्था थियो। यो डिएफओ साहेबको आफ्नो पहल छ कि सिरहा जिल्लामा सबै ठाउँमा 5 ठाउँमा जति चुरे उत्थानशील आयोजनाबाट आर्थिक सहयोग लिएर अनि यतिसम्म काम अगाडि बढिसकेको छ।
अलटुगेदर कति प्रजातिको छ यहाँ बिरुवा?
यसमा मैले 12 थरीका प्रजातिका स्पेसिस उमारेको छु। त्यसको विस्तृत विवरण मसँग छ, चाहियो भने
होइन, अहिले भनिदिनुहोस् न, अहिले भनिदिनु, त्यही पनि मोटामोटी।
त्यसो त मोटामोटी 12 थरीमा अमला, टिक, इपिल, गम्हारी, गुलमोहर, समी, जगरन्डा, सतीसाल, सिसम, अर्जुन, तेजपात र बेल गरी लगभग होइन कि 75,000 भन्दा ओभर यहाँ बिरुवा हामी स्टकमा अहिले राखिरहेको छौँ, जसको विस्तृत यहाँ चाहिँ भिडियोसहित यहाँ लिन सक्नुहुन्छ। अब अवस्था यही नर्सरीको हाम्रो यो यहीँ छ। नि सिसम हामी आफै तपाईँ लार्ज स्केलमा वृक्षारोपण गर्नुहोस् भने हामी कहिले पनि भन्दैनौँ। अहिले जुन नेपालको स्थितिमा हामी देखिसकेका छौँ मरिराखेको अवस्था, पोल साइज भनेको खम्बा साइजमा गएर मरेको अवस्था जुन रेकर्ड पाइयो नि जरामा रोग लागेर, त्यो कारणले सिसम हामी वृहत रूपमा कसैले हामी सोध्न आयो भने छैन।
हजुर। सिसमको यो बिउ रोप्नुहुन्छ?
बिउ उमारेर त्यहाँ बेड उतापट्टिको पुरा बेड हो, मदर बेड भन्छ है, मदर बेड हामी भन्छौँ।
बिउ ए बेड त्यहाँ ऊ ए हजुर।
त्यहाँबाट बिउ धानको बिउ पहिला झारे जस्तै त्यहाँ राखेर उमारेर अनि दुई पाते जब हुन्छ नि, दुई पाते पछि हामी यो पोली ब्यागमा लाएर बिउ हामी बुटवल अनि विभिन्न ठाउँबाट जुन जस्तो कि यो देहरादुनको यस
यो बिउ कहाँबाट ल्याउनुहुन्छ? ए अनि यो यसको काठ अहिलेसम्म केही तयारी गरेछ कि छैन?
हजुर काठ
काठ अहिले कुनै ठाउँमा
त नेपालमा चाहिँ तराई प्रोजेक्ट एउटा लागू थियो, त्यो बेला चाहिँ भयङ्कर वृक्षारोपण भएको हो है, नेपालभरि नै वृक्षारोपण तराई क्षेत्रमा भएको।
अहिले हजुर।
तर पोल साइजमा भनौँ नि 10-12 वर्ष क्रस गरिसकेपछि एउटा जनता जुन आशामा थियो कि म ठुलो भएर उसलाई काट्छु, अनि यो हाम्रो सालको जस्तो इक्विभ्यालेन्सीमा गएर तराईको लागि यो सालै हो, यो पनि सालै हो,
सालै हो।
सालै बराबर
कामको आधारमा सालकै बराबर ठक्कै सालै हो होइन भन्न खोजेको, तर हाम्रो तराईको लागि यो प्रयोग गर्ने साल सिसौ जुन छ नि त्यो खैर त बरु कथामा जान्छ होइन, तर घराइसी परियोजनामा बढी काठ आउने काम यसैको हो।
ए ए
अब
यो मेच्योर हुन कम्तीमा यसलाई कति कम्तीमा
कम्तीमा 35,
के 35 35 वर्ष लाग्छ?
वर्ष।
चिसोलाई
कुनै पनि रुख बिरुवा त हाम्रो 30-35 सबभन्दा कम पोपुलस स्पेसिसहरू 12-14 वर्षमा, या सफेदा जुन हामी भनिरहेको छौँ, सफेदाको पनि
हजुर। यसले लङ टाइम लिन्छ।
सफेदा पनि 15 देखि 20 वर्ष जुन हामी भनिराखेका छौँ नि उसमा तराईमा, त्यो सफेदा पनि अब यहाँ सिधामा हामी रोकिएको अवस्थामा छौँ कि पानी बढी सुक्छ अरे।
हजुर हजुर।
तर यसको मान्यतामा म प्राविधिक भएको कारणले म भन्न सक्दैन कि त्यो रुख काट्ने हो या हाम्रो यो सती साल हो।
ए अनि यो भिडियो यो सती साल हो होइन?
यो पनि फर्निचर, यो फर्निचरको लागि सिसो भन्दा एकदम बेटर।
ए कति दिनमा यो हुन्छ सती साल?
यो पनि टाइम त उत्तिकै हो, तर यसको क्वालिटी त्योभन्दा एकदम बेटर भयो।
उति 35 वर्ष। औ वाह।
अनि यो यसको फर्निचरको लागि तपाईँ
गर्ने टाइम कहिले हुन्छ यसको?
यो त 2 वर्ष बिरुवा भएको कारणले यो आषाढभरि त हामी यसलाई एक प्रति पनि एक पिस पनि दिएको छैनौँ कसैले।
अहिले नै तपाईँको 2 फिट 3 फिट हुन लागेछ यो।
त हुन्छ त्यो 2 वर्ष
अनि त 2 वर्षपछि त झन् 5 फिट 6 फिट हुन्छ नि।
नै 2 वर्ष बिरुवाको अर्थ के हुन्छ भने अलिकता ठुलै दिउँ, पोली ब्यागमा राख्नुको अर्थ पनि त्यही हो। अलिक ठुलो साइजको पोली ब्याग पनि हुन्छ 2 वर्षको होइन।
हजुर।
ठुलो साइज राख्नुको अर्थ के हुन्छ भने एक वर्षमा सानो सानो बिरुवा हुन्छ, 2 वर्षमा संरक्षण गर्यो भने सर्लक्क उसलाई व्यवस्थापन गरेर ठुलो बनाउन सकियोस् भनेर उद्देश्य।
यो स्थानीयहरूलाई यो बिरुवा तपाईँले निशुल्कमा वितरण गर्ने।
पुरा स्थानीय फ्री अफ कस्ट डिस्ट्रिब्युसन एकदम वन कार्यालयले
अनि मानव कसैले यो बिरुवा लिन आउँछ भने कुनै आधार त होला नि, के आधार लिने?
आधार त हामी माग्छौँ। आधारमा सर्वप्रथम निवेदन होइन, एउटा सूचना पनि डिएफओ साहबले सूचना पनि निकाल्नु भएको छ।
निवेदन। अनि हजुर हजुर।
50सम्म दिनलाई मात्रै निवेदन र नागरिकता भए पुग्छ, त्योभन्दा बढी भयो भने लाल फोटो लाल पूर्जा पनि चाहियो, कहाँ रोक्नुपर्छ त्यसको
ठाउँको अनुगमन तपाईँहरू गर्नुहुन्छ त्यो कुन ठाउँमा रोक्ने?
बकाइदा बढी लगेको त बकाइदा। अहिले त यसपालि एकदम लिखित राख्छौँ हामीले, अर्को प्राविधिक अहिले यसपालि निर्देशन पहिलाभन्दा अझ राम्रो।
ए
तपाईँ नै सपोज लग्नुभयो भने कहाँ लगेर रोप्नुभयो त्यसको डाटा दिनुहोस्, जिपिएस लोकेसन दिइदिनुहोस् होइन।
हजुर। ए ए हस् त।
अनि हामी पनि गएर, किनभने यति खर्च गरिराखेका छौँ, 10 20 पिस 10 20 50 माग्न आउनलाई त निवेदनको आधारमै हुन्छ होइन। त्योभन्दा बढीको लागि केही आधार प्रमाणहरू लिएर मात्रै यो।
हजुर हजुर। ए धन्यवाद धन्यवाद सर।
हजुर हुन्छ।